उहाँहरूको बाहिरी जलन चाहिँ 5-6% मात्रै हो, तर अब त्यो पनि अब खासै गहिरो चाहिँ होइन, सतही खालको घाउ नै हो, धेरै गहिरो अवस्था चाहिँ होइन। त्यो सामान्य रूपमा त्यस्तो घाउहरू अपरेसन नगरिकन पनि ठिक पार्न सकिन्छ मलमपट्टि गरेर। तर उहाँहरूको चाहिँ मेन कन्सर्न चाहिँ के भयो भन्दाखेरि यो मुहारमा पनि जलेको कारणले गर्दाखेरि श्वास नली र फोक्सोमा असर पर्न सक्ने सम्भावनालाई ध्यानमा राखेर हामीले चाहिँ यो गहन निगरानीमा चाहिँ यो सघन उपचार कक्षमा चाहिँ उपचार गराइरहेका छौँ।
भनेपछि उहाँहरूको अलिक खतरामुक्त चाहिँ हुनुहुन्छ भन्ने हो।
खतरामुक्त चाहिँ भन्न अझै पनि मिल्दैन, किन भन्दाखेरि यो जुन श्वास नलीमा जलन भएर हुने असरहरू देखिनलाई कहिलेकाहीँ 72 घन्टासम्म पनि लाग्न सक्छ। त्यो त्यतिखेर हुने असर भनेको श्वास नली सुन्निएर स्वरमा परिवर्तन आउने मात्रै नभई श्वास प्रश्वासमा पनि समस्या हुनसक्छ। कतिपय अवस्थामा हामीले मसिनमा पनि श्वास फेराउनु पर्ने अवस्था हुनसक्छ। त्यसको लागि चाहिँ हामीले निगरानीमा राखेका हौँ। तर यो आज रातिको हेर्दाखेरि चाहिँ उहाँहरूको अवस्था सुधारोन्मुख नै देखिन्छ। यो कमल पोखरीमा भएको मोमोको रेस्टुरेन्टमा भएको घटना एकदमै गम्भीर खालको घटना थियो। त्यसमा चाहिँ पनि धेरैजसो बिरामीहरूको चाहिँ जलनको घाउ पनि धेरै नै थियो। तपाईँको 30% 40%देखि 60%सम्म जलेको अवस्था थियो र धेरैजनाको गहिरो घाउ नै थियो। र त्यसको साथसाथमा उहाँहरूको सबैको पनि अनुहारमा जलन भएको र श्वास प्रश्वासमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि हामीले 4 जना चाहिँ गुमाइसकेका छौँ अहिलेको अवस्थामा र अरू 7 जनाको उपचार भइरहेको छ। कतिपयको घाउहरू लगभग निको हुने प्रोसेसमा, अरूको उपचार प्रोसेसमै हुनुहुन्छ।
भनेपछि केही अझै जटिल पनि छन् भन्ने सुन्नेमा आएको छ नि।
अझै पनि हामीसँग चाहिँ उपचार भइरहेको मध्ये 2 जना चाहिँ आइसियुमै हुनुहुन्छ, अरू वार्डमा हुनुहुन्छ। अब यसमा हामीले चाहिँ एकदमै यो एउटा दुईवटा घटनाबाट एकदमै उत्तेजित भएर हामीले चाहिँ पाइला चाल्नु राम्रो हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो नेपालको जस्तो स्रोत साधन सीमित भएको देशमा चाहिँ हामीले सबै ठाउँमा जलनको लागि एकदमै राम्रो भनौँ न स्ट्यान्डर्ड अस्पताल खोल्न सकिन्छ भन्ने पनि भएन, हाम्रो स्रोत साधनले दिँदैन। तर अहिले यहाँ हामी कहाँ चाहिँ भन्नुपर्दाखेरि शुक्रबार हामी कहाँ चाहिँ 6 जना बिरामीहरू भर्ना हुनुभयो, हिजो 5 जना बिरामी भर्ना हुनुभयो। अहिले अस्पतालमा भर्ना भएर बसेका चाहिँ लगभग 45 जना जलनका बिरामीहरू हुनुहुन्छ र हामी कहाँ सबै ठाउँबाट, नेपालको सबै ठाउँबाट आउनुहुन्छ। तर के भन्दाखेरि नेपालमा कम्तीमा एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको अस्पताल चाहिँ हुनु चाहिँ जरुरी छ भन्ने हाम्रो जोड हो। त्यसको साथसाथै एकदमै सामान्य घटनामा पनि काठमाडौँ नै धाउनुपर्ने अवस्थाको पनि अन्त्य होस् भन्ने पनि हाम्रो उद्देश्य हो। त्यसको लागि हाम्रो अवधारणा के छ भन्दाखेरि सुरुको 24 घन्टामा पाउनुपर्ने पुनर्जलीय उपचार लगायत प्रारम्भिक जलनको उपचार चाहिँ बिरामीले 2-3 घन्टा हिँडेपछि नै पाउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। र त्यसको लागि हामीसँग अहिले नै भएका स्वास्थ्य चौकीहरू, अस्पतालहरूमा सामान्य तालिम गरेर धेरै जनशक्ति र धेरै पूर्वाधारहरू नभइकन पनि त्यो उपचारहरू अहिले नै सुरु गर्न सकिन्छ भने यो प्रादेशिक लेभलमा चाहिँ हामीले चाहिँ 20% भन्दा कम जलेका बिरामीहरूलाई त्यहीँ नै अपरेसन गर्ने व्यवस्था मिलायौँ भने धेरै बिरामीहरूले सुविधा पाउने सम्भावना देखिन्छ। हाम्रो यो 100 शैय्याको जनरल अस्पताल हो। यसमा चाहिँ जलनको बाहेक अरू थुप्रै विशेषज्ञ सेवाहरू उपलब्ध छन् र गर्मीयाममा त हामीलाई त्यति गाह्रो हुँदैन, तर जाडोयाममा चाहिँ अघि मैले भने अब 100 शैय्यामा 40देखि 50 शैय्या चाहिँ जलनकै बिरामीहरू हुँदाखेरि हामीले चाप थेग्न चाहिँ अलिकता गाह्रो हुन्छ। अब यसमा चापको मात्रै कुरा छैन, यो अस्पताल चाहिँ हामीले सुरुमा बनाउँदाखेरि जलनको यति धेरै बिरामीहरू आउनुहुन्छ भन्ने हामीलाई हेक्का पनि भएन, हामीलाई अनुमान पनि भएन। त्यस कारणले गर्दाखेरि त्यही अनुसार बनेको हो। हुन त यहाँ जलनको लागि दुईवटा अपरेसन थिएटरहरू 6 दिन नै चल्छन्। आइसियुको लागि पनि जलनको लागि छुट्टै 6 शैय्याको आइसियु बाहेक अहिले चाहिँ जनरल आइसियुमा पनि हामीले चाहिँ 5 जना 6 जनासम्म बिरामीहरू राख्न सक्छौँ। तर त्यति भन्दै गर्दाखेरि जुन मात्रामा चाहिँ जलनको बिरामीहरूको सङ्ख्या बढ्दै गयो, 2023मा 790 जना बिरामी भर्ना भएका थिए भने 2024मा 754 जना बिरामीहरू नेपालको 75 जिल्लाबाट, दुईटा जिल्ला बाहेक अरू जिल्लाहरूबाट धेरै भन्नाले देशभरिबाट आउनुभएको थियो भनेर हाम्रो तथ्याङ्कले देखाउँछ।
यसको मतलब चाहिँ के भन्दाखेरि यहाँ चाहिँ अब अलिकता ठाउँको अभाव चाहिँ हो। हामीसँग जग्गा उपलब्ध छ, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ अहिले 70 शैय्याको चाहिँ विश्वस्तरीय जलनको अस्पताल बनाउने भनेर अभियानमा लागेका छौँ। त्यसमा विभिन्न सङ्घ संस्थाहरूले हातेमालो गर्नुभएको छ, सरकारको तर्फबाट पनि प्रतिबद्धता आएको छ। त्यो भएको खण्डमा हामीले चाहिँ बिरामीहरूलाई फर्काउनु पर्ने छैन र हामीले चाहिँ विश्वस्तरीय उपचार दिन सकिन्छ भन्ने विश्वास गर्न सकिन्छ। यस्ता घटनाहरू जो कोहीलाई पनि हुनु दुःखद कुरा हो र सामान्यतया अब समस्या के छ भन्दाखेरि प्रायःजसो यस्तो घटनाहरू एकदमै गरिब दिनदुखी मान्छेहरूलाई बढी हुने गर्दछ। किन भन्दाखेरि उहाँहरूले खाना पकाउने कुराहरू, बस्ने ठाउँहरू सबै अग्नि जोखिमका हिसाबले अति उच्च जोखिमयुक्त ठाउँमा उहाँहरू बस्नुहुन्छ। जब यस्ता दुर्घटनावश हुने घटनाहरू अरूलाई पनि हुन्छ तब चाहिँ अनि सबैले महसुस गर्नु चाहिँ अब गर्नुहुन्छ। तर यो यस्तो कुराहरू केही क्षणको लागि चाहिँ मात्रै भनौँ न चर्चा परिचर्चाको विषय हुनुभन्दा यसमा चाहिँ हामीले चाहिँ लामो भनौँ न लामो तरिकाले कसरी दीर्घकालीन रूपमा कसरी यो समस्याको समाधान गर्न सकिन्छ भनेर हामीले यसको बारेमा सोच्नु एकदमै जरुरी किन छ भन्दाखेरि काठमाडौँमा जलनको प्रकोप हुन सक्ने ठुलो सम्भावना म देख्छु। त्यहाँ धेरै कुराहरू यस्ता जोखिमयुक्त छन् काठमाडौँमा, जसले काठमाडौँमा कुनै पनि बेला सयौँ मान्छेहरू एकैचोटि जलनको घाइते हुन सक्ने अवस्था अहिले छ। जस्तो कि विमानस्थलमा हेर्नुहुन्छ भने ठुलो ठुलो पेट्रोल भण्डारण गर्ने ट्याङ्कहरू देख्नुहुन्छ। त्यो ठाउँमा विमान ठोकियो चिप्लियो भने त्यसले चाहिँ सहरको आधा भाग खरानी पार्न सक्छ। त्यसै गरेर सहरको बिचबिचमा चाहिँ पेट्रोल पम्पहरू, ग्यास बेच्ने पसलहरू, त्यहाँ सानो झिल्कोले पनि ठुलो आगलागी हुनसक्छ र ठुलो जनधनको क्षति हुनसक्छ। त्यस कारणले हामीले चाहिँ यो गरिब दिनदुखीलाई मात्रै हुने समस्या भनेर चुप लागेर बस्यौँ भने यसले भोलि हामीमध्ये कसैलाई पनि छुन सक्छ। त्यस कारणले आगो लागेर इनार खन्नुभन्दा पहिले नै हामी तयार हुनु चाहिँ जरुरी हुन्छ।